बाजेले यहाँ सुन्नुहोस्, हाम्रा बाबुबाजेले हिजो ब्रिटिसले भारत कब्जा गरिरहँदा यहाँ सरकार यस्ता भिजिलान्ते सरकारको कुरा गर्ने यी दलालहरू हुन्, यो अमेरिकन दलालहरू हुन्, पश्चिमा कुत्ताहरू।
आउनु भयो अरे, तपाईँले भाग पहिलो मचाउनु अरे। होइन, सरकारले भनिरहेको छ, तपाईँहरूका कुसुलेहरूले भाग पहिलो मचाएको छ, जनतामा भ्रम मचाएको छ।
यी कुत्ताहरूलाई विस्थापित गर्नुपर्छ। जनता किन सडकमा आउँदैनन्? घरमा बसेर युट्युब हेर्ने, टेलिभिजन हेर्ने, लाइक गर्ने, यहाँ किन नआएको भातेहरू? एक दिन तपाईँ र मेरा दिदीबहिनीलाई खैरेले रत्नपारमा बलात्कार गरेका दिन राष्ट्रवाद उठ्छ, थाहा छ? अहिले दुई चारजना भाङ्रेले राम्रा खाना पाए होलान्, टाई लाए होलान्। विदेशी लात भनेको कुरो चाइनाबाट सिक्नुहोस्, भियतनामबाट सिक्नुहोस्, भारतबाट सिक्नुहोस्। नेपाली अर्काको लाती खान्छ। आज नेपाली सेना एमसिसी पास गर्न लागेको छ, भद्रकालीमा राइफलमा तेल लाएर गिटार ठोकेर बसेको छ। यो भातेलाई क्वास पार्नु पर्दैन भातीहरूले। पार्टीका झोले खोले नबोले सालेहरू लुट्ने, लुट खसोट गर्न पाइन्छ। हाम्रा बाउबाजेले एकीकरण गरेको मुलुकमा यो देश त कस्तो भयो, लाटा स्वास्नी गाउँले भाउजू, यो जे गरे हुन्छ नेपालमा। हाम्रा ख्याल आएको तरबार झिक्नु पर्ने दिन आउँदैछ, सहनु पनि हद होला। देखाइदिन्छौँ हामी को काजी भने हामी देखाइ। संविधान कति आए कति गए, देश रहने कि नरहने, यही परिस्थितिले मुलुक भोलि विघटन हुन सक्छ। नेपालको कारणले तेस्रो वर्ल्ड वार हुन्छ एमसिसी पास भयो भने। म दावाको साथ भन्छु, हामी यहाँ गुन्द्रुकमा आइरन लाउन र घाम ताप्न नपाएर श्रीमती ठग्न यहाँ आएको, त्यहाँ कुन चाहिँ बेरोजगारले जागिर दिन्छ भनेर आए यहाँ।
होइन, तपाईँले भ्रम फैलाउनु मिल्दैन, तपाईँले भ्रम फैलाउनु मिल्दैन जनतालाई, जनतालाई भ्रम फैलाउनु मिल्दैन।
कस्तो रमाइलो। हामी जे भन्छौँ त्यही गरिरहन्छौँ, जे सुन्छौँ जे गर्छौँ त्यो ठिक गर्छौँ।
तपाईँले
को राजावादी भयो राजा नागार्जुन जान्छन् भने राजावादीले राजा डुबाइदिए। यहाँ त नेपालमा राष्ट्रवादी मात्रै छन्, राजावादीले राजा डुबाइदिए र राजा नागार्जुन गएको हुने। आज गणतन्त्रवादीले एमसिसी पास गरेर गणतन्त्र डुबाउँदैछन् भन्ने कुरा। उसके दलाल छ त, अमेरिकन एम्बेसी र भारतीय एम्बेसी नधाइकन अब आउने निर्वाचनमा यिनीहरूको चुनावै जितिन्न। यी त दलाल हुन् नि। अब दलालहरूलाई विस्थापन गर्नको लागि नेपाली जनता सडकमा आउने कि नआउने कुरो त्यो। सूर्यलाई चाहिँ गाली गर्नुहोस् न, म त सधैँ सडकमा छु। तर यो देशमा जुन हिसाबले एमसिसी ल्याइएको छ त्यो एमसिसी मुलुकको हितमा छैन। त्यो भएको कारणले गर्दाखेरि यदि एमसिसी नेपालमा पास भयो भने 500 वर्ष साउथ एसियन, नेपाली मात्र होइन, साउथ एसियन अमेरिकन गुलाम हुन्छ। त्यो भएको नमस्कार।
सम्पूर्ण मिडियामा एमसिसीको बारेमा तपाईँको प्रष्ट धारणा राखिदिनुहोस्। आज संसदमा टेबल हुँदैछ भन्ने खबरहरू आएको छ।
एमसिसी भनेको यो साउथ एसियालाई कन्ट्रोल गर्ने एउटा पश्चिमा डिजाइन हो। जस्तै योभन्दा 71 वर्ष अगाडिसम्म बेलायत भारतमा थियो, जस्तै त्योभन्दा 332 वर्ष ब्रिटिसले मित्रराष्ट्र भारतलाई गुलाम बनायो र लगभग 9जना फिरिङ्गीहरूले मुगल पछाडिको भारतलाई अकुपाई गर्यो र भारत 454वटा देशमा विभाजित थियो, तर ब्रिटिसले एकीकरण गर्यो। तर भारतीयहरूको 71 वर्षको प्रयास पछाडि ब्रिटिस भगवा अकुपाई गर्न सफल भए। तर पश्चिमाहरू के चाहिरहेको थियो भने एसिया, अब एसियाको डेभलप हुन्छ, दोस्रो वर्ल्ड वार पछाडि अब एसियाको विकास हुन्छ, एसियामा सम्भावनै सम्भावनाहरू छ। अब चाहिँ एसियनहरूलाई चाहिँ हिजोको जस्तो सर्मेन बनाउन पाइँदैन भन्ने पश्चिमा म सिधा सिधा कुरा, सिधा यो कुरा म सिधा सिधा कुरा भनिरहेको छु, सिधा सिधा सुनिराख्नुहोस्।
होइन, तपाईँले सिधै भनिदिनुहोस्, प्रष्ट विचार राखिदिनुहोस्। तपाईँले बाङ्गो टिङ्गो कुरा नगरी सिधै आउनुहोस्, विषयवस्तुमा आउनुहोस्।
त्यो रणनीति अनुसार आज जुन हिसाबले पश्चिमाहरूले जुन एमसिसी भन्ने प्रोजेक्ट जस्तै साउथ एसिया र एसियामा जस्तै उहाँहरूले श्रीलङ्कामा सुरुवात गर्नुभयो, बङ्गलादेशमा गर्ने भनिएको थियो, तर नेपालमा गर्ने कुरो आइरहेको छ। तर नेपालका राजनीतिक पार्टीका भोगानाङ्गा कार्यकर्ताहरूलाई प्रयोग गरेर ज्ञानेन्द्र बहादुर कार्की जस्तो व्यक्तिलाई उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि अमेरिकामा बोलाएर रातको 12 बजे टिल्ल जाँड खुवाएर अनि त्यसै आँखा नदेख्ने भएपछि हस्ताक्षर गराएको छ। त्यो भएको कारणले त्यो हस्ताक्षर पछाडि हाम्रो देशका 6जना पूर्व प्रधानमन्त्रीहरू र आज तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा सबै फँसेका छन्। त्यो भएको कारणले एमसिसी भनेको के भने साउथ एसिया र एसियालाई कन्ट्रोल गर्ने एउटा रणनीति हो, नेपालको हितको लागि होइन, साउथ एसियाको लागि हित छैन, नेपाली जनताको हाम्रो भूगोलको मात्रै लागि यो कुरा होइन के।
होइन, देशको हितमा छ कि छैन ठ्याक्कै भनिदिनुहोस् तपाईँ नेताज्यू, ठ्याक्कै भनिदिनुहोस् तपाईँले। त्यसो भने तपाईँ किन सडकमा आउनु सक्नु भएन?
हामी त दिनरात सडकमा आज आएका छौँ, तर नेपाल
होइन, आज तपाईँहरू कुसुले यस्तो सडकमा आउनु भएको छ कि तपाईँले भनेको मान्दैन भनेर भनिसक्नु भएको छ?
म आज नेपालमा 11 वर्षदेखि सडकमै छु। घरमा बस्ने कुसुलियालाई चाहिँ गाली गर्नुहोस् न, म त सधैँ सडकमा छु। तर यो देशमा जुन हिसाबले एमसिसी ल्याइएको छ त्यो एमसिसी मुलुकको हितमा छैन। त्यो भएको कारणले गर्दाखेरि यदि एमसिसी नेपालमा पास भयो भने 500 वर्ष साउथ एसियन, नेपाली मात्र होइन, साउथ एसियन अमेरिकन गुलाम हुन्छ। त्यो भएको कारणले कुनै पनि हालतमा एमसिसी पास गर्नु हुँदैन। यो नेपालको यो भयो भने नेपालकै कारणले गर्दाखेरि एसियनहरू बिचमा द्वन्द्व आउँछ र चाहिँ तेस्रो वर्ल्ड वार नेपालकै कारणले हुन्छ।
यदि भयो भने के हुन्छ ठ्याक्कै भन्नुहोस्।
तेस्रो वर्ल्ड वार अब हुन्छ।
होइन, तपाईँहरू त एमसिसी पास हुन दिने पक्षमा हुनुहुन्छ, नदिने पक्षमा? ठ्याक्कै धारणा ल्याउनुहोस् तपाईँ।
एमसिसी कुनै पनि हालतमा टेबल गर्नु हुँदैन, कुनै पनि हालतमा कुनै बहानामा टेबल गर्नु हुन्न भन्ने हाम्रो मान्यता हो।
तर सरकार टेबल गर्न लागि परेको छ।
सरकार त अब उसकै दलाल छ त, अमेरिकन एम्बेसी र भारतीय एम्बेसी नधाइकन अब आउने निर्वाचनमा यिनीहरूको चुनावै जितिन्न, यी त दलाल हुन् नि। अब दलालहरूलाई विस्थापन गर्नको लागि नेपाली जनता सडकमा आउने कि नआउने कुरो त्यो हो नि। त्यो भएको कारणले आज जुन नेपाल कम्युनिस्ट पार्टी साना वाम घटकहरू आज सडकमा आए, हामी स्वतन्त्र नागरिक समाज पनि सहयोग गर्न आयौँ नि। किन भन्दाखेरि यो राष्ट्रको लागि को कुन पार्टी को के भन्ने होइन कि राष्ट्रियताको पक्षमा जो कोही पनि उभिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो भएको कारणले हामीले यो आन्दोलनलाई हामीले चाहिँ उहाँहरूले अस्तिदेखि सुरु गर्नुभयो। हामीले चाहिँ जतिखेर पनि उहाँहरू सडकमा आउँदाखेरि हामी सडकमा चाहिँ उहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्नको लागि हामी सडकमै छौँ। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रिय मुद्दाको लागि, राष्ट्रिय स्वाधीनताको लागि जस कसैले आवाज उठाउँदाखेरि हामीले साथ दिन्छौँ र साथ दिनुपर्छ। विचार भनेको कुरा आफ्नो ठाउँमा छ, तर विचारले मात्रै संसार चल्दैन। किन भन्दाखेरि
तर तपाईँहरू यहाँ कुसुरे जस्तो घुसेर खेलोमेलो गरिरहेका छन् राजावादी शक्तिहरू, मण्डली शक्तिहरू भनेर अघि आरोप आएको छ तपाईँहरूमाथि।
राजावादी को राजावादी भयो राजा नागार्जुन जान्छन् भने राजावादीले राजा डुबाइदिए। यहाँ त नेपालमा राष्ट्रवादी मात्रै छन्, राजावादीले राजा डुबाइदिए र राजा नागार्जुन गएको हुने। आज गणतन्त्रवादीले एमसिसी पास गरेर गणतन्त्र डुबाउँदैछन् भन्ने कुरा। यहाँ को वादी होइन, पहिला नेपाली हामी रहौँला कहाँ भन्ने त छ नि गीत। हामी नेपाली रहनु पर्यो नि पहिला। कसलाई भान्सा रमाइलो गर्ने भन्ने कुरा होइन, देश रहन्छ कि रहन्न। भोलि अमेरिकन प्रोजेक्ट नेपालमा आइरहँदाखेरि मित्र राष्ट्र चिनको अवस्था के रहने, भारतको अवस्था के रहने, ती कुराहरूलाई नहेरेर आज नेपालको कारणले क्षेत्रीय सुरक्षा बिग्रिएको छ। हामीले अँगालेको असंलग्न परराष्ट्र नीति र क्षेत्रीय सुरक्षा हाम्रो खलबलिएको छ, त्यो खलबलिन हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यो भएको कारणले को पार्टीले कार्यक्रम गर्यो, कसले आयोजना गर्यो, यो कुरा गौण कुरा हो। तर हामीले राष्ट्रिय स्वाधीनताको मुद्दा उठाउने कुनै पनि आन्दोलनमा हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता।
भनेपछि नेपालमा अब एमसिसी पास हुँदैन, तपाईँ माने त्यो हो?
एमसिसी पास कुनै पनि हालतमा हुनु हुँदैन।
यदि भयो भने
त्यसको लागि यो भयो भने 500 वर्ष नेपाल अमेरिकाको गुलाम हुन्छ,
तपाईँ ठोकेर भनिदिनुहुन्छ
500 वर्ष गुलाम हुन्छ 100%।
नेपाली जनताको हालत के हुन्छ ठ्याक्कै?
नेपाली जनताको हालत क्यालिफोर्नियामा जाने, टोयलेट सफा गर्ने, खैरेको लुगा धुने, त्यति हो।
त्योभन्दा उपरान्त विकल्प छैन।
त्यहाँभन्दा हैसियत हुँदैन। साउथ एसियामा मान्छे गन्दैन ल। किन म तपाईँलाई भनौँ न, हाम्रो देशको मुख्य सचिव वर्ल्ड बैंकको खरदारमा जाहेर खायो भने त्यो मिस्टर सुवेदीले वर्ल्ड बैंकमा, मेरो देशको मुख्य सचिव वर्ल्ड बैंकमा गएर खरदारको जाहेर खायो मुख्य सचिव राजीनामा दिएर, त्योभन्दा तल निच कोही हुनसक्छ? के कुरा गरे भनेपछि एसियनलाई मान्छे गन्छ पश्चिमाहरूले। पश्चिमाहरू यस नेपाल उच्च भूभागमा छ, यहाँबाट एसियालाई कन्ट्रोल गर्न चाहन्छ, त्यो अन्तर्गतको प्रोजेक्ट हो। यहाँ कोही लाटाकाँडालाई भान्सा रमाइलो गर्न आउँछ खैरे? हामीले बुझेका छौँ।
तर तपाईँहरूले भार भैलो मचाउनु भयो अरे, तपाईँहरूले भार भैलो मचाउनु भयो अरे।
पश्चिमा के हो? हाम्रा बाबुबाजेले, यहाँ सुन्नुहोस्, हाम्रा बाबुबाजेले हिजो ब्रिटिसले भारत कब्जा गरिरहँदा यहाँ सरकार यस्ता भिजिलान्जे सरकारको कुरा गर्ने यी दलालहरू हुन्, यो अमेरिकन दलालहरू हुन्, पश्चिमा कुत्ताहरू।
होइन, सरकारले भनिरहेको छ तपाईँहरूका कुसुरेहरूले भार भैलो मचाएको छ, जनतामा भ्रम मचाएको छ।
यी कुत्ताहरूलाई विस्थापित गर्नुपर्छ। जनता किन सडकमा आउँदैनन्? घरमा बसेर युट्युब हेर्ने, टेलिभिजन हेर्ने, लाइक गर्ने, यहाँ किन नआएको भातीहरू? एक दिन तपाईँ र मेरा दिदीबहिनीलाई खैरेले रत्नपारमा बलात्कार गरेका दिन राष्ट्रवाद उठ्छ, थाहा छ? अहिले दुई चारजना भाङ्रेले राम्रा खाना पाए होलान्, टाई लाए होलान्। विदेशी लाट भनेको कुरो चाइनाबाट सिक्नुहोस्, भियतनामबाट सिक्नुहोस्, भारतबाट सिक्नुहोस्। नेपाली अर्काको लाठी खान्छ। आज नेपाली सेना एमसिसी पास गर्न लागेको छ, भद्रकालीमा राइफलमा तेल लाएर गिटार ठोकेर बसेको छ। यो भातीलाई क्वास पार्नु पर्दैन भातीहरूले। किन यो अवस्था भयो? तत्काल यो व्यवस्था खारेज गर्नुपर्छ नेपाली सेनाले र नागरिक सरकार गठन गर्नुपर्छ। होइन भने यो देश हाइटी, बुरुन्डी, कङ्गो, लाइबेरिया हुन्छ।
होइन, नेपाल सरकारले भनिरहेको छ,
को छ सरकार? या दलालै दलाल।
नेपाली जनताले भनिरहेको छ, तपाईँहरू जस्तो कुसुरे गर्दा एमसिसी पास हुन दिएन भन्नुभएको छ।
ए म कुशीले पार्टीका झोले खोले नबोले सालेहरू लुट्ने, लुट खसोट गर्न पाइन्छ। हाम्रा बाउबाजेले एकीकरण गरेको मुलुकमा यो देश त कस्तो भयो, लाटा स्वास्नी गाउँले भाउजू, यो जे गरे हुन्छ नेपालमा। हाम्रा ख्याल आएको तरबार झिक्नु पर्ने दिन आउँदैछ, सहनु पनि हद होला। देखाइदिन्छौँ हामी को काजी भने हामी देखाइदिन्छौँ।
होइन, के गर्नुहुन्छ तपाईँले? कसलाई धम्की दिनुभयो तपाईँले?
धम्क्याएको दलालहरूलाई, तपाईँलाई धम्क्याएको
होइन, देशको संविधानभन्दा कोही माथि छैन, देशको संविधानभन्दा माथि कोही पनि छैन।
को कहाँ छ संविधान यहाँ?
विचार गर्नुहोस्,
यो लाटा धोती जस्तो संविधान कतिवटा संविधान थियो तपाईँको देशमा? 2004 सालमा पद्म शमशेरले संविधान ल्यायो, 2072सम्म 7वटा संविधान आयो। कुन चाहिँ संविधानको कुरा गरे मसँग? आज बेलायत संविधान नभएर चलिरहेको छ, संविधान छोडिदिनुहोस्।
देशको संविधान छैन।
तपाईँको घर रहने कि नरहने संविधान गीता हो तपाईँको कुरा गर्नु।
72 सालमा सार्वजनिक भएको संविधान होइन।
यस्ता संविधान कति आए कति गए, देश रहने कि नरहने, यही परिस्थितिले मुलुक भोलि विघटन हुन सक्छ। नेपालको कारणले तेस्रो वर्ल्ड वार हुन्छ एमसिसी पास भयो भने। म दावाको साथ भन्छु, हामी यहाँ गुन्द्रुकमा आइरन लाउन र घाम ताप्न नपाएर श्रीमती ठग्न यहाँ आएको, त्यहाँ कुन चाहिँ बेरोजगारले जागिर दिन्छ भनेर आए यहाँ।
होइन, तपाईँले भ्रम फैलाउनु मिल्दैन, तपाईँले भ्रम फैलाउनु मिल्दैन जनतालाई, जनतालाई भ्रम फैलाउनु मिल्दैन।
कस्तो रमाइलो। हामी जे भन्छौँ त्यही भन्छ गरिरहन्छौँ, जे सुन्छौँ जे गर्छौँ त्यो ठिक गर्छौँ हामी।
तपाईँले के के गर्नुभएको छ तपाईँले ठिक आज देश?
ए ठिक त भइरहेको छ नि। आज भातमाराहरू के गर्न लागेको छन् त्यहाँ सदनमा? यी विदेशी दलालहरू, कोही एसियन दलाल, कोही भारतीय दलाल, कोही युरोपियन युनियन दलाल, कोही अमेरिकन दलाल। हिजो जङ्गबहादुरले पढ्न पाएन तर मुलुकलाई स्वाधीनता बनायो। आज 21औं शताब्दीमा यही हो हालत। मिठो खान पाइन्छ भने जे पनि गर्ने पाइन्छ, त्यो होइन। कुनै पनि पार्टीको झोले खोले नबोले भएर होइन, नेपाली भएर राष्ट्रिय झन्डा मुनिबाट मुलुक बचाउने बेला आयो। अब यसको लागि अघि बढ्नुपर्छ, जसुकैले गरोस्। आज नेपाल कम्युनिस्ट पार्टीका सीपी मैनाली लगायत सारा ती राष्ट्रियताको पक्षमा सडकमा आए, हामी स्वतःस्फूर्त आयौँ। हामीलाई पहिला देश चाहियो क्या, देश रहने कि नरहने कुरा बुझ्यौँ होइन? यही अवस्थाले भियतनामको अवस्था के भयो? भियतनाम युद्धमा थाइल्यान्डको 57 लाख सेना मर्नु पर्यो, थाहा छ? तपाईँको जापानले तपाईँको मेरो मित्र राष्ट्र चिनलाई तपाईँको 100 वर्ष गुलाम बनाउँदाखेरि त्यहाँको 21,000 युवतीहरूको स्तन काटेर हुस्कीसँग खायो अमेरिका के बेलायती के अरे जापानी सेनाले। कोरिया र चाहिँ चिनलाई चाहिँ जापानले उपनिवेश बनायो। पछि अमेरिकाले जापानमा बमबारी गरेपछि आज विश्वमा शान्ति भनेर हिँडेको छ त्यो जापान। सबभन्दा पहिला यो विश्वमा पहिलो आतङ्क फैलाउने भने जापान हो। आज उसलाई अमेरिकन दमन पछाडि ऊ अहिले शान्ति शान्ति भनेर हिँडेको छ। त्यो भएको कारणले साउथ एसियालाई कन्ट्रोल गर्न उच्च भूभाग नेपाल भएको कारणले पश्चिमाहरूले सिटिबल गरेको मुलुक भनेको नेपाल हो। यहाँका भोकानाङ्गाहरूलाई पैसा बाख्रा जस्तो हरियो घाँस हालेपछि म्या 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 गरेपछि यिनीहरूले ल्याम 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 गरेर गएका छन्, थाहा छ? त्यो हामीले बुझेका छौँ। त्यो भएको कारणले सब यो पार्टीमा अहिले सदनमा प्रतिनिधित्व गर्ने कोही पनि चोखा छैन।
भनेपछि कसले पैसा खाएको छ ठ्याक्कै भन्नुहोस् तपाईँले।
हिजो केपीजी पास गरेर कसिया होइन, उहाँको सत्तालाई भुइँमा पछारेपछि अहिले प्रतिपक्षी त्यो पनि दोक्ला कुरा गरिरहनु भएको छ। त्यो भएकाले यहाँ राजनीतिक पार्टीका जुन किसिमको रवैया छ, यो रवैयाले यो मुलुकमा एक दिन यस्तो दिन आउँछ जस्तै इराकमा हाम्रा दाजुभाइ जाँदाखेरि त्यहाँ काटिए नि, मारिनु पर्यो गोली खाएर, त्यतिखेर मेन पावर जसरी जलायो नि, अब जनता स्वतन्त्र भएको दिन सबै पार्टी कार्यालय बन्द हुन्छ।
होइन, भनेपछि तपाईँको मतलब के हो, तपाईँको आशय के हो, ठ्याक्कै प्रश्न बताइदिनु न।
मेरो आशा यो एमसिसी पास हुनु हुँदैन सकियो।
होइन, तपाईँले घुमाउरो पारेर भनिरहनु भयो।
यो 72को संविधान जबसम्म खारेज हुँदैन तबसम्म यो एमसिसी फ्युचर रहन्छ।
होइन, राजनीतिक पार्टीमाथि तपाईँले आक्रमण गरिराख्नु भएको छ घुमाउरो पारेर।
पार्टीमाथि किन आक्रमण नगर्ने यी झोलेहरूको? एमसिसी ल्याएर देश बेच्छन् भने यी झोलेहरूलाई किन बाँकी राख्ने?
भनेपछि यो देशको कसले
सीपी मैनाली जस्तो यहाँ आउनु पर्यो नि जनता बिचमा, त्यो कटेल मित्र जस्तो आउनु पर्यो नि, विप्लव जस्तो आउनु पर्यो नि त सडकमा। के नेपाली काङ्ग्रेसभित्रको राष्ट्रवादी कहाँ गए? एमाले भित्रको राष्ट्रवादी कहाँ गए? पार्टीले जे जे गरे सोही सोही बाजे, तिनीलाई देश चाहिँदैन। यो सीपी मैनालीलाई मात्रै चाहियो, तपाईँलाई मात्रै चाहियो, मलाई मात्रै चाहियो, उहाँलाई मात्रै चाहियो। यो देश त सादा नेपाली 2.75 करोडको देश हो नि त, किन यो अवस्था? त्यो भएकाले यो एमसिसीका दलालहरूलाई सत्ताच्युत गर्नुपर्छ र तत्काल यो संविधान खारेज गर्ने र नागरिक सरकार बनाउनुपर्छ। होइन मुलुक बच्दैन। ल बच्दैन, एक बच्दैन, दुई बच्दैन।
मुलुक बच्दैन।
यो मुलुक कसले बचाउँछ अब? ठ्याक्कै भन्नुहोस् तपाईँले, छातीमा हात राखेर भन्नुहोस् तपाईँले, यो मुलुक कसले बचाउँछ?
यो मुलुक जनताले बचाउँछ, यो मुलुक नेपाली जनता र नेपाली सेनाले मात्रै बचाउँछ, अरू कसैले बचाउँदैन।
तपाईँ बचाउनुहुन्छ? नेपाली जनताले बचाउँछ, तपाईँहरूले बचाउनुहुन्छ
बचाउँछ, जनताले बचाउने विकल्पै छैन। संसार त जनताको हातमा छ नि त।
होइन? घुमाउरो पारामा तपाईँले राजाले मुलुक बचाउँछ भन्दै हुनुहुन्छ
राजाले कहाँ मुलुक बचाउने? राजा त उहाँ गएर नागार्जुनमा गएर यिनले सत्ताच्युत गरेर उहाँ पुर्याइदिएको छ, तिनलाई ल्याउने कहिले भने जनतै ताकेको छैन, राजा कहाँबाट आउने भने?
होइन? राजा आउँछ कि आउँदैन? ठ्याक्कै भन्नुहोस्।
राजा जनताले ल्याए आउँछ, नल्याए आउँदैन।
हस्, thank you so much यहाँलाई।
धन्यवाद। जय गोरख।